धरानमा प्याराग्लाइडिङ उडान सुरु भएको केही समयको अन्तरालमा सुरु भएको हाइकिङ पदयात्राप्रति पनि धरानीहरूको आकर्षण बढेको छ। धरान आसपासको क्षेत्रमा हाइकिङमा रमाउनेहरूको छुट्टै जमात नै बन्न थालेको हो। आजभोलि धरानी युवाहरू धरान आसपासमा हाइकिङ जाने योजना बनाएर हिँड्न थालेका छन्। धरानको उत्तरमा रहेको महाभारत डाँडा, साँगुरी, चिन्डे डाँडा, भालुढुङ्गा, माछामारा हुँदै हाइकिङ हिँड्ने युवाहरूको संख्या दिनानुदिन बढिरहेको छ। पर्यटन सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले पर्यटन प्रवर्धनमा खासै चासो नदिइरहेको अवस्थामा धरानी युवाहरू आफू यसरी धरानको आसपासमा पर्यटकहरूलाई हाइकिङ मार्फत मनोरञ्जन दिन तयार भएका हुन्। हाइकिङ अर्थात पदयात्रा धरान 13 देवी मार्गबाट सुरु भएर चिन्डे डाँडा, भालुढुङ्गा, विष्णुपादुका मन्दिर, भन्ज्याङ, त्यस्तै गरी माछामारामा निर्माणाधीन गोर्खा भूपुरले बनाउँदै गरेको गोर्खा स्मृति पार्क हुँदै मङ्गलबारे निस्किएर टुङ्गिने गर्दछ।
एक्सप्लोरिङ धरान भन्छ नि, धरानको वरिपरि जति पनि बाटाहरू छन्, राम्रो राम्रो गोरेटोहरू छ, त्यसलाई चाहिँ हामीले हिँड्नको लागि मात्रै तयार गऱ्यौँ भने पनि यति राम्रो राम्रो बाटोहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ, जसले हामीले टाढाको मान्छे पनि देख्न सकिन्छ, नजिकको चाहिँ नि प्राकृतिक सौन्दर्य पनि देख्न सकिन्छ। अनि अझ हेर्नु भने अलि माथि डाँडामा चढ्यौँ भने धरानको पुरा सौन्दर्य देख्न सकिन्छ। रमेश मामाको भनाइअनुसार अझ हेर्ने हो भने माथि डाँडामा बसेर हेर्दाखेरि धरानलाई प्लेटमा राखेको मोमो जस्तै देखिन्छ। त्यति राम्रो राम्रो ठाउँहरू छ। हामीले कोसिस गऱ्यौँ भने, हिँड्यौँ भने अवश्य पनि त्यो भेटिन्छ। हामीले जे खोज्न चाहेको, हामी स्वास्थ्य मात्रै होइन, हामीले यहाँ मनोरञ्जन पनि बाटो बाटोमा भेटिन्छ। यहाँ संस्कार छ, संस्कृति छ।
धरान आसपासका डाँडाकाँडा नजिकै रहेका अग्ला डाँडाहरू सुलीकोट, साँगुरे गढी, माछामारा मुख्य गन्तव्य बन्दैछन्। यो नयाँ सम्भावनासँगै रोमाञ्चक हुने स्थानीयवासीको भनाइ पनि छ।
किनभने धरानमा मान्छेहरू चाहिँ हल्का प्लेनको बाटो मात्र हिँड्छ होइन, सम्म बाटो मात्र हिँड्छ, तर यहाँ चाहिँ उकालो ओह्रालो हरियालीहरू, यहाँको प्रकृतिहरू, यो सब कुरोहरू हेर्दाखेरि चाहिँ मान्छेलाई अर्कै मजा आउँछ। मान्छेको स्वास्थ्य पनि राम्रो हुने र चाहिँ के भने मान्छेले नयाँ नयाँ कुराहरू देख्न पाउने, यो सब कुरोले गर्दाखेरि हाइकिङ चाहिँ एकदम यो धरानको छेउछाउमा, विशेष गरी आज हामी यो गोर्खा पार्कको यो चाहिँ माछीमारा डाँडामा आइयो, मलाई त एकदम रमाइलो लाग्यो।
धरान एकदमै भाग्यमानी सहर पनि हो भन्ने लाग्छ, किनभने यसको नजिकै धेरै ठाउँहरू छन्। जस्तै अब आज हामी माछामारा विष्णु पादुकाको माछामारा आयौँ। त्यस्तै धेरै ठाउँहरू छ धरानमा घुम्न लायकको ठाउँहरू।
धरानलाई पर्यटनको आकर्षणको केन्द्र बनाउन र धरान आउने जो कोहीलाई धरानको सुन्दरता निहाल्न धरान आसपासमा पदयात्रा हाइकिङ गर्दा धरानलाई थप नजिकबाट निहाल्न सकिनेछ। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।